ओके, जब यसको ट्रेलर आएको थियो, मिचु मुभीको ट्रेलर, अनि म यो ट्रेलरबाट यसको ग्लिम्सेसहरू हेर्दाखेरि म इन्ट्रेस्टिङ चाहिँ थिएँ। अभियसली भन्नुपर्दा मुभीको लागि चाहिँ म इन्ट्रेस्टिङ थिएँ। अनि जब मैले हिजो, सायद हिजो नै यो मुभी हेरेँ एन्ड यसको बारेमा कुराकानी गर्न त मन थिएन, बट के गर्नु, च्यानलमा केही पनि छैन, सो आज अपलोड गर्दैछु। अब मिचु मुभी, जसमा तपाईँले ड्याङ राई, सौगत मल्ल र तेरिया फौजा मगर एज अ डेब्युट एक्टर हेर्न सक्नुहुन्छ। अनि यो मुभीको डाइरेक्टरमा अनिल मगर हुनुहुन्छ सायद, जहाँसम्म मलाई लाग्छ, अनिल बुद्ध मगर नै हुनुहुन्छ। यो मुभीको डाइरेक्टरमा चाहिँ अनिल बुद्ध मगर हुनुहुन्छ। अनि यो मुभीभन्दा अगाडि पनि उहाँले ड्रोइङ गर्ज्वाइँ गर्ज्वाइँ मुभी गर्नुभएको छ, जसमा ड्याङ राई र मिरना मगरसँग उहाँले पहिले पनि खेलिसक्नु भएको छ। सो उहाँ ड्याङ राईसँग एकदमै कम्फर्टेबल हुन्छ, त्यो फिल चाहिँ मलाई भयो। अब यो मुभी हो दुईजना क्यारेक्टरको, जसमा ड्याङ राई र सौगत मल्ल हुनुहुन्छ। उहाँ दुईजना एकअर्काको कम्पिटिसन हुनुहुन्छ। अनि उहाँ एउटा जुन एरियामा उहाँले जुन गाडी चलाउनुहुन्छ, त्यहाँ उहाँ एकअर्कासँग कम्पिटिसन हुनुहुन्छ, प्रतिस्पर्धा गरिराख्नुहुन्छ, हरेकचोटि अगाडि पछाडि गरिराख्ने। र यसरी प्रतिस्पर्धा गर्दा गर्दा उहाँहरू झगडा गरिराख्नुहुन्छ घरिघरि त्यो जिपको कुरामा। र यसमै ड्याङ राई थोरै आफ्नो आर्थिक अवस्था कमजोर पनि हुन्छ, उहाँको त्यो गाडीको किस्ता पनि बुझाइसक्नु भएको छैन, उहाँले बुझाउन सक्नु भएको छैन। सँगसँगै तेरिया फौजा मगरसँग उहाँको बिहे भइसकेको छ। अनि यो चिजहरू हेर्दाखेरि जब मैले यसको सुरुवातमै ट्रेलर हेरेँ, त्यति बेला म अलि अनौठो, मतलब त्यो जब यसको अनाउन्समेन्ट त्यति बेला अलिकति शङ्का लागेको थियो, जब तेरिया फौजा मगर ड्याङ राईको कम्बिनेसन हेरेँ। अनि त्यो सँगसँगै सौगत मल्ल पनि हुनुहुन्छ, सौगत मल्लको पनि त्यो एउटा पेरिङ देखेँ, त्यो पेरिङ मलाई त्यति बेला सुहाएको जस्तो लागेन। अब मैले उहाँको जब सर्च गर्दैछु, तेरिया फौजा मगर यति बेला 23 वर्षको हुनुहुन्छ, लगभग 23 इयर्स ओल्ड हुनुहुन्छ। र उहाँलाई मैले नाच्दै हेरेको छु, मैले धेरै सानैदेखि उहाँको हेर्दै आएको छु, उहाँको डान्सहरू उहाँ मन पर्नुहुन्छ। अनि यो फिल्ममा पनि उहाँको रोल राम्रो छ, त्यसमा कुनै प्रब्लम छैन। तर उहाँको जब पेरिङ हेरेँ ड्याङ राईसँग र सँगसँगै सौगत मल्लसँग पेरिङ हेरेँ, उहाँहरूको एज बुझ्दाखेरि ड्याङ राईको लगभग 46 वर्ष, यानि कि उहाँको 23 डबल, अनि सौगत मल्लको 49 वर्ष समथिङ हाराहारी हुनुहुन्छ, यानि कि ड्याङ राईभन्दा पनि सौगत मल्ल अझ एजेड हुनुहुन्थ्यो, जुन मलाई गुगल गर्दा थाहा भयो। अब एक त एजको डिफ्रेन्सले नै मलाई यो मुभीमा उहाँहरूको रोल यति सुहाएको जस्तो फिल भएन, किन अनिलजीले यसरी एउटा पेरिङ, यस्तो पेरिङ बनाउनु भयो, मैले बुझ्न सकिनँ। त्यो पेरिङ मलाई त्यति बेला अनौठो लाग्यो जब यसको ट्रेलर आयो। अनि जब मुभीमा हिजो मैले यो मुभी हेरेँ, त्यति बेला म पनि मलाई एकदमै खट्किरहेको थियो, जब उनीहरू एकअर्कासँग हगको सिनहरू या सँगसँगै बसेको रोमान्टिक कुराहरू भएको चिजहरू एकदमै एकदमै अकवर्ड या भनौँ वियर्ड फिल भइरहेको थियो। हुन त हाम्रो नेपाली समाजमा आफूभन्दा जेठो 10-12 वर्षमा सम्म गरेको देखेको, तर आफूभन्दा आधी एजको उमेरको केटीसँग त्यसरी त्यो जुन इन्भल्भमेन्ट भयो, त्यो मलाई एकदमै एकदमै वियर्ड फिल भयो। अनि मुभीमा कहीँ पनि सुहाएको जस्तो मलाई चाहिँ लागेन। र कहानी र जहाँ दुईजना यस्ता व्यक्तिहरूको जो एकअर्कासँग एकदमै रिसाउँछन् गाडीको मामला होइन, को अगाडि को पछाडि गर्दै यसरी जुन सिनहरू हुन्छ, त्यसपछि उहाँहरू मित हुन्छ होइन, मित लगाउँछन् र त्यसपछि फेरि एउटा कनेक्सन बन्दै जान्छ र बन्दा बन्दा फेरि कहानीमा केही कुराहरू हुन्छ जसमा उहाँहरूको फेरि खटपट हुन्छ। अनि यो कारणले तपाईँहरूले पनि थाहा पाइन्छ किन हो, किनकि ट्रायङ्गल लभ स्टोरी जस्तो फेरि फिल हुन्छ। अनि यो चिजहरूको कुनै पनि कन्क्लुजन अन्तिमसम्म खै किन किन मैले चाहिँ फिल गर्न सकिनँ। यहाँ राजनीति पनि मिसाउनु भएको छ कहीँ कहीँ, प्रचण्ड, केपी ओली र माओवादी द्वन्द्वहरूको बारेमा पनि कुराकानी गर्नुभएको छ, जुन कहीँ पनि क्यारेक्टरसँग या भनौँ त्यो कहानीसँग मर्ज हुनै सकिरहेको थिएन। मुभीमा कति ठाउँमा कति ठाउँमा यस्तो अब्रप्ट छ कि जाँदा जाँदै अचानक त्यो कहानी कहाँ पुग्छ त्यसको बारेमा कुनै पनि थाहै हुँदैन। र म पनि एकदमै सोचमा भइरहेको थिएँ, या अब यो एकदमै मेटाफर गर्न खोज्नु भएको उहाँहरूले होइन, कसरी लानुभएको, तर त्यो चिजहरू मसँग या भने एउटा अडियन्ससँग आइपुगेन। अब कुनै पनि कुरा तपाईँहरूको स्टोरी जुन कुरा तपाईँ बताउन चाहनुहुन्छ, जसको कुनै पनि रेफरेन्स या कुनै पनि कुरा मसम्म आइपुग्दैन या अडियन्ससम्म आइपुग्दैन भने तपाईँ त्यो कथा तपाईँले त्यो डेलिभरी गर्न सक्नु भएन, यो चाहिँ मलाई फिल हुन्छ। सो ओभरअल मुभीको कहानी एकदमै अप्ठ्यारो खालको लाग्छ, यानि कि दुईवटा साथीभाइको कहानी हो जसमा उनीहरू मित हुन्छन्, भित्र खटपट हुन्छ, अन्तिममा गएर एउटा कन्क्लुजन आउँछ, त्यो कन्क्लुजन पनि कुनै आधार देख्दिनँ। सो ओभरअल कहानी मलाई ठिक लाग्यो।
इम्प्रेसिभ हुन सकेन। अनि म्युजिक राम्रो थियो यसको, म्युजिकहरू राम्रो थियो, एउटा गीत पनि मन पऱ्यो मलाई। तेरिया फोजा मगरको फर्स्ट हो, डेब्युट फिल्म हो, त्यस भए उहाँको, त्यस कारणले गर्दा एक्टिङमा म त्यति खासै खोट दिन सक्दिनँ, किनकि उहाँ एक्टिङ राम्रै गर्नुभएको छ। उहाँ यो क्यारेक्टरमै सुट गर्नुहुन्न, यो क्यारेक्टरमा अरूलाई राख्यो भने यो काम चल्नेवाला थियो, किनकि उहाँको त्यति प्रेजेन्स छैन। यो कारण केवल ड्याङ राई र सौगत मल्ल हो। त्यस कारणले तेरिया फोजा मगर नहुँदा पनि या भनौँ उहाँको साटोमा अन्य कोही कलाकार भए पनि यो रोललाई राम्रोसँग निभाउनुहुन्थ्यो। सो तेरिया फोजा मगरको कुनै पनि गल्ती छैन। अब एज ग्याप मैले भनिहालेँ, त्यो मलाई अटपटा वियर्ड फिल भयो। अनि सँगसँगै ड्याङ राईको त्यही एक्टिङ जुन पहिला पनि हरेक मुभी, तपाईँ योभन्दा अगाडि जतिवटा पनि अब लगभग 9-10 वटा मुभी उहाँको रिसेन्ट टाइमको निकालेर हेर्न सक्नुहुन्छ। उहाँले एउटै एक्सप्रेसन, एउटै तरिकाको किरदारहरू निभाइराख्नु भएको छ, जुन अब चाहिँ कहीँ कहीँ बोर फिल हुन लागेको छ, यानि उहाँ केही नयाँ एक्सपेरिमेन्ट गरेको छैन जस्तो मलाई चाहिँ लाग्छ। सौगत मल्ल एज युजुअल उहाँ आफ्नो पर्फर्मेन्समा दमदार निस्किनु भएको छ। सो ओभरअल डाइरेक्सनमा थोरै कमी फिल भयो एन्ड कहानीले जुन कुरा कन्भे गर्न खोजेको त्यो बताउन सकेन जस्तो फिल भयो। मलाई यो कहानी त मैले ठिकठाकै भन्छु। योभन्दा अगाडि मैले बरु लाली बजार हेरेको थिएँ, त्यो मुभी मलाई धेरै मन परेको थियो र यो मुभी म त्योभन्दा त तल नै राख्छु। एन्ड यति नै हो। बरु तपाईँलाई कस्तो लाग्यो यो मुभी? अब धेरै पनि भइसकेको छ, धेरै हप्ता 2-3 दिन भइसकेको छ। सो तपाईँले हेरिसक्नुभयो, तपाईँको ओपिनियन के रह्यो? आफ्नो ओपिनियन पनि कमेन्ट बक्समा सेयर गर्नु, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then, stay safe, bye, peace.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।